देशको हालत र मेरो हालत एउटै छ कि खास है। यो देश पनि एकदमै नाजुक अवस्थामा पुगेको छ कि होइन। मेरा लागि कसैले केही गरिदिनु पर्दैन कि जुन 78 जना मरे, जति घाइते भए र समग्र नेपालीहरूको जुन हालत छ त्यसलाई चाहिँ मध्यनजर गरेर हामी सबैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एकजुट भएर हामी कृषि क्रान्ति होइन, यो पहिला सुरु माग पुरा गर्नु पर्यो होइन। अहिले भर्खरै चुनाव भयो भने त धोका हो नि त होइन र। किन धोका हो भन्दाखेरि चाहिँ चुनाव त 84मा भइहाल्थ्यो नि, यही चुनावै गर्नु थियो भने त होइन र। किन यतिजना मर्नु पर्थ्यो, किन यतिजनाले यो गर्नु पर्थ्यो, पर्ने थिएन नि त। अहिले यत्रो भएको त देशमा भ्रष्टाचारीहरूलाई कारवाही होला, परदेश भनेको घाँडो भएको छ देशलाई, यो खारेज होला। प्रत्यक्ष कार्यकारी भयो भने चाहिँ 15 वर्षमा 14वटा चुनाव सरकार फेरियो के, एउटा पनि सरकारले योजना ल्याउँछ, अर्को सरकारले त्यसलाई फेरि रोकिदिन्छ, फेरि अर्को सरकार आउँछ, फेरि रोकिन्छ। कमसेकम चाइनामा हेर्नुहोस् 15 वर्ष त स्थिर सरकार छ, भारतमा 15 वर्ष त स्थिर सरकार छ, हाम्रोमा यो 15 वर्षमा 14वटा सरकार फेरिसक्यो क्या। भनेपछि स्थिर सरकार भयो भने विकासले अघि बढ्छ क्या। अस्थिर सरकारले विदेशीको चलखेल चाहिँ संसदीय व्यवस्थामा विदेशीको चलखेल साह्रै बढी हुन्छ कि, हिसाब किताब मिलाउने, म्याथमेटिक्स मिलाउने, यो मिलाउने, त्यो मिलाउने, सरकार बनाउने गिराउने, बनाउने गिराउने, यो सबै हुन्छ कि। हो त्यही भएर चाहिँ यो सब नहोस् भनेर एकचोटि चाहिँ प्रत्यक्ष कार्यकारी बिना नेपालका लागि ऊ छैन कि।